आदरणीय दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा। यहाँहरू सबैजनालाई आज म तुलसी खेतीबारे थोरै जानकारी गराउँदैछु। थोरै लगानीमा धेरै आम्दानी हुने धेरै सम्भावना रहेको यो तुलसी हाम्रो घर आँगनमा लगाइने अत्यन्तै गुणी बिरुवा हो। धार्मिक रूपमा पनि यसको खेती निकै नै मान्यता रहेको पाइन्छ। सँगै व्यवसायको हिसाबमा पनि धेरै सम्भावना छ। जमिन हुनेहरूका लागि निकै सहज हुने र जमिन नहुनेहरूले पनि थोरै जमिनमा भाडा लिएर खेती गर्न सकिने भएकोले यो खेतीमा लगानी गर्नु सुरक्षित हुनेछ। तुलसीका के कस्ता फाइदाहरू छन् त? यसलाई रोगसँग लड्न सक्ने क्षमता बढाउँछ र महसँग खाने हो भने किडनीमा हुने पत्थरीको पनि उपचार हुन्छ। कोलेस्ट्रोललाई सन्तुलित राख्दछ। यसको पातको रस पिउने हो भने मुटुको लगभग धेरै रोगहरूको उपचार हुन्छ। स्वाइन फ्लू जस्तो रोगको उपचार पनि तुलसीबाट हुन्छ। तुलसीबाट धेरै मात्रामा अक्सिजन पाउन सकिन्छ। यसको खेती कसरी गर्ने त? यसको खेती चैत्र वैशाखबाट सुरु गर्न सकिन्छ। सबै मौसममा राम्रो हुने यसको खेती अझ बढी गर्मीमा फस्टाउँछ। तुलसीको खेती दुई प्रकारबाट गर्न सकिन्छ, बिउबाट र हाँगाबाट। बिउबाट खेती गर्दा तुलसीमा पहिला फुल लाग्न थाल्छन्, त्यसको एक महिनापछि पाक्न सुरु हुन्छ। एउटा फुलमा लगभग 18 बिउ हुन्छ। ती बिउलाई निकालेर सुकाउनुपर्छ। त्यसपछि बिउलाई रङ्गीन बोतलहरूमा भरेर 8 देखि 12 हप्तासम्म ओस नभएको स्थानमा राख्नुपर्दछ। रोप्दाखेरि 15 सेमीको दूरीमा ड्याङहरू बनाउनुपर्छ। हरेक ड्याङमा लगभग 100वटा बिउ रोप्नुपर्छ। रोपेको 8 देखि 10 दिनपछि टुसा पलाउन सुरु हुन्छ। आवश्यकता अनुसार सिँचाइ गोडाइ गरिराख्नुपर्छ। बिरुवाको लम्बाइ 10 देखि 15 सेमी भएपछि रोपाइको लागि प्रयोग गर्न सकिन्छ। हाँगाबाट 10 देखि 15वटा हाँगा काटेर छाया पर्ने ठाउँमा राखी बिहान बेलुका पानी दिनुपर्छ। एक महिनापछि हाँगाबाट जराको विकास हुन थाल्छ। त्यसपछि पातहरू विकास हुन्छन्। हाँगाहरू 5 देखि 10 सेमी लामो भएपछि रोपाइ गर्न सकिन्छ। बिरुवा रोप्नका लागि सबैभन्दा पहिला जमिन राम्ररी खन्नु पर्दछ र माटो बराबर बनाउनु पर्छ। त्यसपछि माटोमा गोबर मिसाउनु पर्छ। मलका लागि फस्फोरस पोटास पनि लगाइन्छ। एउटा बिरुवा अर्को बिरुवा करिब 1.5 फिटको दूरीमा लगाउनु पर्दछ। कहिले कहिले यसको जराको वरिपरि सफाइ गर्नुपर्छ र अलिकति खन्नु पनि पर्छ। यसो गर्नाले बिरुवा छिटो बढ्छ। रोपेको 80 देखि 90 दिनसम्ममा तुलसी टिपेर बिक्रीका लागि तयार हुन्छ। कस्तो छ यसको व्यापार र व्यवसायमा? तुलसीको खेतीबाट दुई प्रकारबाट उत्पादन गर्न सकिन्छ। पहिलो बिउ, दोस्रो पात। यसको बीज उत्पादन गरेर बिक्री गर्न सकिन्छ। साथै यसको पातबाट तेल निकालेर राम्रो कमाइ गर्न सकिन्छ। एक हेक्टरमा यसको खेतीका लागि लगभग 10 किलोग्राम जति बिउको आवश्यकता पर्छ भने एक हेक्टर क्षेत्रफलबाट लगभग 120 देखि 150 किलोग्रामसम्म तुलसीको बिउ उत्पादन गर्न सकिन्छ। तुलसीको बिउ प्रति किलो 400 रुपैयाँसम्म बिक्री हुन्छ। यस्तै तेलको मूल्य प्रति किलो 1300 रुपैयाँसम्म रहेको छ। कहाँ बेच्ने? तुलसीको माग बजारमा निकै रहेको पाइन्छ। यसको व्यापार भारत तथा चीनमा निर्यात गरी गर्न सकिन्छ। तुलसीलाई औषधि बनाउनका लागि कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ। तुलसीबाट बनिएका तुलसी चिया पनि नेपाली बजारमा राम्रो बिक्री हुने गरेको पाइन्छ। विदेशीहरूले पनि यसलाई खुब मन पराउँछन्। यसलाई राम्रोसँग प्याकेजिङ गरेर बजारका लागि बेच्न सकिन्छ। धार्मिक कार्यमा पनि यसको धेरै महत्त्व छन्। त्यसकारण यसलाई पूजा सामग्रीको रूपमा पनि बेच्न सकिन्छ। सामाजिक सञ्जालको माध्यमबाट पनि यसको बिक्री वितरण गर्न सकिन्छ। धन्यवाद। यो कृषि गुरुबाट साभार गरिएको हो।